PNP Media for unlimited entertainment and news.
दर्शकवृन्दहरू, PNP मिडियामा तपाईहरुलाई स्वागत छ। सामाजिक सहयोग र सद्भावको हाम्रो अभियान अन्तर्गत आज हामी एकजना यस्तो व्यक्तिसँग कुरा गर्दैछौँ जो विगत 5 वर्षदेखि मृगौला पीडित भएर उपचारको लागि आर्थिक अभाव भएको अवस्थामा सहयोगी हातहरूको पर्खाइमा छन्। आज हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। तपाईँको परिचय बताइदिनु।
म पुष्कर धिताल, घर चाहिँ मेरो काभ्रे बनेपा बुटोल। हाल म यो मानव अङ्ग प्रत्यारोपण केन्द्रमा उपचार गराइरहेको छु।
कहिलेदेखि तपाईँलाई यस्तो मृगौलासँग सम्बन्धित समस्या देखा पर्यो?
यो रोग चाहिँ मलाई 5 वर्ष अगाडि भएको थियो र मैले मेडिसिनहरू औषधिहरू खाएर ठिक पनि भइसकेको थियो र मेडिकल पास भएर नै म विदेशमा गएको थिएँ र अहिले 30 महिनाको त्यहाँ बसाइपछि मेरो यो फेरि रोग बल्झेर आएको हुनाले फेरि म नेपाल नै आएको छु उपचारको लागि।
तपाईँ रोजगारीको सिलसिलामा विदेश जानुभयो, विदेशमा चाहिँ कस्तो कस्तो किसिमको कामहरू गर्नु पर्थ्यो तपाईँले?
काम त यस्तो भन्ने नै हुँदैन त्यहाँ, तपाईँको जे पनि गर्नुपर्छ, यो गर्न सक्छु यो सक्दिनँ भन्ने नै हुँदैन, तपाईँको जे पनि गर्नुपर्छ त्यहाँ। जति गाह्रो काम पनि म गर्न सक्दिनँ भन्न पाइँदैन, त्यहाँ धेरै गाह्रो हुन्छ काम। यो ल विदेशमा बसिरहनु भएका साथीहरूलाई पनि थाहा हुनसक्छ र म त्यहाँ 30 महिना बसाइमा धेरै नै दुःख पाएको छु, त्यहाँ धेरै नै गाह्रो छ त्यहाँ।
कुन अवस्थामा चाहिँ रोग पत्ता लागेको थियो त्यहाँ?
मेरो चाहिँ पहिला ग्यास्ट्रिकको समस्या देखाइरहेको थियो, छाती पोल्ने र खानामा नलाग्ने, वाक्क लाग्ने भएको थियो र म त्यही अवस्थामा क्लिनिकमा गएर देखाउँदाखेरि औषधि खाँदाखेरि झन् मलाई बल्झेर आएको हुनाले मलाई कम्पनीले हस्पिटलमा लगेर उपचार गराउँदा यो रोग पत्ता लागेको थियो र त्यहाँ डक्टरको भनाइ बमोजिम मलाई धेरै नुनिलो खाना खाएको हुनाले यो रोग लागेको डक्टरहरूले निकाल्नु भएको।
त्यसपछि तपाईँ रोग पत्ता लाग्न साथै नेपाल फर्किहाल्नुभयो?
त्यहाँ पनि मलाई कम्पनीको आर्थिक सहयोगमा डायलिसिस हस्पिटलमा डायलिसिस गराइरहेको थियो। 3 चोटि डायलिसिस गराएर त्यहाँको प्रक्रिया पुरा गराएर नेपाल पठाएको थियो र यहाँ उपचार हुँदैन, तपाईँ त्यहीँ नेपालमै गएर उपचार गर्नुपर्छ भनेर त्यहाँबाट मलाई पठाएको थियो।
नेपाल आइसकेपछि चाहिँ उपचारको प्रक्रिया कसरी अगाडि बढ्यो?
नेपाल आइसकेपछि मैले यो मानव अङ्ग प्रत्यारोपण केन्द्रमा पहिला आउने बित्तिकै यहाँ डाक्टरको सल्लाहअनुसार उपचार अगाडि बढिरहेको छ अहिले।
स्वास्थ्य अवस्था बारेमा अलिकति बताइदिनुहोस् न।
यो रोग भनेको तपाईँको त्यति शरीरलाई त्यति हानि अगाडि फेस न राम्रै देखिए पनि भित्र चाहिँ असर पारिरहेको हुन्छ र तपाईँको यो डायलिसिस चाहिँ यो प्रत्यारोपण नगरुन्जेलसम्म डायलिसिस गरिरहँदाखेरि स्वास्थ्य ठिकै हुन्छ, त्यति गाह्रो हुँदैन।
डायलिसिस चाहिँ कति पटक गर्नुपर्ने हुन्छ?
हप्ताको अहिले 2 चोटि गर्नुपर्छ, एकचोटि गर्दा 4 घन्टा गर्नुपर्छ भन्ने डाक्टरहरूको सल्लाह छ।
सरकारले डायलिसिस त निःशुल्क व्यवस्था गरेको छ, तर अन्य आर्थिक उपचारको लागि के कस्तो छ अवस्था?
सरकारले डायलिसिसको लागि त व्यवस्था गरेको छ, तर अरू उपचार हेर्दाखेरि साह्रै नै महँगो छ यहाँ। अरू सबै सामानहरूदेखि लिएर सबै किन्नुपर्ने हुँदा अलि हामी जस्तो आर्थिक अवस्था कमजोर भएका व्यक्तिहरूलाई अलि गाह्रो नै छ, किनभने उपचार अलि महँगो नै छ र सरकारले डायलिसिसको लागि मात्र फ्री दिएको छ र अरू उपचारहरू साह्रै महँगो छ।
घर परिवारमा चाहिँ को को हुनुहुन्छ, उहाँहरू के के गर्नुहुन्छ?
मेरो घर परिवारमा दाई हुनुहुन्छ, भाउजू हुनुहुन्छ र मेरो एउटा छोरा छ, मेरो श्रीमती, बुवा आमा हुनुहुन्छ र उहाँहरूको पेसा भनेको कृषि नै हो।
यसबाट तपाईँको उपचार अगाडि बढ्दै गर्दा के कस्ता समस्या देखिएका छन् आर्थिक रूपमा?
आर्थिक रूपमा त यो रोग लागिसकेपछि धेरै समस्या नै हुँदो रहेछ र अरू पीडाहरू त थुप्रो नै छ। तपाईँको यसमा पीडाहरू त परिवारलाई एकजना बिरामी भएपछि सबैलाई पीडा त हुने नै भएर आर्थिक अवस्था कमजोर हुनाले उपचार गराउन गाह्रै हुन्छ। तपाईँको
चिकित्सकहरूले चाहिँ कति खर्च लाग्छ भन्ने कुरा निकाल्नु भएको छ?
चिकित्सकहरूले चाहिँ अहिले यो सब चेकअप गराउँदादेखि लिएर सबै गर्दा ओर्दा 8 देखि 10 लाखसम्म खर्च लाग्ने कुरा बताउनु भएको छ।
हजुर, उपचारको लागि तपाईँले खर्च चाहिँ कसरी जुटाउने विचार गर्नुभएको छ अब?
अहिलेसम्म त मैले विदेशबाट नै अलिअलि कमाएको र उहाँ साथीहरूको सहयोगमा जुटेको पैसाहरूले नै उपचार गराइरहेको छु।
र अरू उपचार पनि मैले सहयोग र सापट्टिबाटै चलाउने सोचमा अघि बढिरहेको छु र म आशा पनि गर्दछु सबैसँग।
हजुर, PNP media हेरेर बस्नुभएका जति पनि दर्शकवृन्दहरू हुनुहुन्छ, तपाईँको लागि सहयोग गर्न चाहिँ कसरी अपिल गर्न चाहनुहुन्छ?
अब रोग भनेको मलाई मात्र लाग्दैन, सबैलाई लाग्न सक्छ र यो रोग लागिसकेपछि खर्चको अभाव धेरै नै हुँदो रहेछ। जस्तै मै हुँ भन्नेलाई पनि गाह्रो हुने रहेछ र सक्नुहुन्छ भने आफूले सक्दो सहयोग गरिदिनु होला र एकजनाको जीवन बचाइदिनु होला। यो एकजनाको जीवन बच्नु भनेको मेरो परिवार सबैको जीवन बच्नु हो र उहाँहरूको पनि एउटा अब आउने भविष्यमा पनि परिवारलाई पनि एउटा खुसीको माहौल हुनेछ। त्यसको लागि म सबैसँग आह्वान गर्दछु, सबैले सहयोगको लागि एकदम आह्वान गर्दछु।
यो सहयोग गर्नको लागि एकपटक तपाईँको कन्ट्याक्ट नम्बर अथवा बैङ्क खाता नम्बर छ भने त्यो पनि बताइदिनुहोस् न।
अहिले मसँग ब्याङ्क खाता चाहिँ मैले खोलिसकेको अवस्था छैन र मेरो कन्ट्याक्ट नम्बर चाहिँ 9860299307 हो र त्यसमा कन्ट्याक्ट गरेर मसँग सम्पर्क गर्न सक्नुहुनेछ।
जस्तो तपाईँ विदेश जानुभयो, त्यहाँ काम पनि गर्नुभयो, काम चाहिँ कति घन्टा गर्नुपर्ने हुन्थ्यो?
काम त त्यहाँ चाहिँ 9 घन्टा गर्नुपर्ने हुन्थ्यो। 9 घन्टामा एकछिन भित्र 9:30 बजीदेखि भित्र पसिसकेपछि एकछिन पनि फुर्सद पाइँदैन थियो। कामको काम 6:30 बजीसम्म त्यति काम हुन्थ्यो र त्यो काममा एकछिन बस्न पनि पाइँदैन। त्यहाँ बस्यो भने किन बसिस् भन्ने यस्ता प्रकारका आवाजहरू आउँथ्यो र हामीले काम गर्नै पर्छ। त्यहाँ यो गर्न सक्छु यो गर्न सक्दिनँ भन्ने हुँदै हुँदैन, गर्नै पर्छ। सायद अरू साथीभाइहरू पनि जानुभएको छ, उहाँहरूलाई पनि सोद्धा हजुरहरूले थाहा पाउनुहुनेछ, धेरै नै गाह्रो छ विदेशमा।
रोजगारीको लागि नेपालबाट वर्षेनी 5 लाखभन्दा बढी युवाहरू विदेशी रहेको अवस्था छ, उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
अब सक्नुहुन्छ भने यही देशमै गर्नुहोस्, जे छ जसो छ कृषि पेसा हुन्छ, जे सकिन्छ आफूले त्यही गर्नुहोस्, विदेश सकेसम्म नजानुहोस् भन्न चाहन्छु। धेरै नै दुःख छ विदेशमा।
तपाईँको कान्छो छोरा यसरी बिरामी भएर अहिले उपचारको क्रममा हुनुहुन्छ, तपाईँले घरको व्यवस्था चाहिँ कसरी मिलाइराख्नु भएको छ?
हामीले सरसापर खोजेर उ गरेर मिलाइरहेको छ। त्यही नै हो। अर्थको हामीले के आर्थिक अवस्था अलिक कमजोरै छ। कमाउन गएको छोरो यस्तो भएर आयो, हामीलाई पनि अलि बाबुआमा हो, आमाको मन धेरै नै रोइरहेको छ। बाउ त्यस्तै रुने, बच्चा छ सानो, के गरी उपचार गरौँ भन्ने हामीलाई सबैलाई चिन्ता लागिरहेको छ। चिन्ता धेरै धेरै नै चिन्ता लागिरहेको छ। अलिअलि अब कतै सहयोग पाएदेखि छोराको उपचार गरौँला भनेर हामी खोजीमा गरिरहेका छौँ। त्यही हो हाम्रो त।
अब कोही सहयोगी मनहरूले सहयोग गर्न चाहनुहुन्छ भने हामीलाई हेरेर बस्नुभएका दर्शकहरूलाई कसरी अपिल गर्नुहुन्छ तपाईँ सहयोग गर्नको लागि?
अब अलिअलि कसैको आर्थिक अवस्था कम भएकालाई अलिअलि सहयोग गर्न भनौँ न, अब अलिअलि उ गर्नेले मन हुनेले यसो सबैको मन हो, अब सबैलाई नपरोस् यस्तो व्यथा चाहिँ कसैलाई नपरोस्। मलाई परे पनि हेर्नु एकदमै सम्झिँदा सम्झिसक्ने होइन। कमाउनु भनेर गएको बाबु यस्तो भएर आउँदाखेरि हाम्रो मन अब आफैले छोडेर हिँडौँ कतै जाउँ भनेदेखि यसलाई उपचार कसले गर्ला जस्तो लाग्छ। खराहरू सानो बच्चा छ, अब कतै सहयोग पायो भनेदेखि बाबुको उपचार गरौँला भनेर हामी पछि लागिरहेका छौँ। त्यति हो।
दर्शकवृन्दहरू, विगत 5 वर्षदेखि मृगौला पीडित भएर हाल उपचार गराइरहनुभएका काभ्रे पलाञ्चोकका पुष्कर धितालसँगको कुराकानी तपाईँहरूले हेर्नुभयो। यदि तपाईँहरू उहाँलाई सहयोग गर्न इच्छुक हुनुहुन्छ र आफ्नो सहयोगी हातहरू अगाडि बढाउन चाहनुहुन्छ भने उहाँले भन्नुभएको टेलिफोन नम्बरमा सम्पर्क गरेर प्रत्यक्ष रूपमा सहयोग गर्न सक्नुहुनेछ। आजको हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। साथै आगामी दिनमा पनि अन्य यस्तै विभिन्न विषयवस्तुसँग सम्बन्धित कार्यक्रमहरू हेर्नको लागि PNP media private लिमिटेडलाई सब्सक्राइब गर्न नभुल्नुहोला। चाइनिज शिक्षिकासँग आज हामीले गरेको कुराकानी तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै आगामी दिनमा पनि यस्तै विभिन्न प्रस्तुतिहरू हेर्नको लागि PNP media private लिमिटेडलाई सब्सक्राइब गर्न नभुल्नुहोला।